यो हाम्रो नेपालमा सुशासन छ कि छैन, विधिको शासन छ कि छैन? 5000 मान्छे मारेको हो, जिम्मा लिन्छु भन्ने मान्छे प्रधानमन्त्री भएको छ। सहकारी ठग्ने सहकारी ठगहरू गृहमन्त्री भएका छन्। अनि एकपछि अर्का व्यक्तिहरूलाई माफी मिना गरिएको छ। कहिले महराले माफी पाउने, कहिले पञ्चायत सिंहको मुद्दा नचलाउने, कहिले कसलाई छोड्ने। जीबी राईलाई तपाईँको चाहिँ मलेसियामा लगेर मासु भात खुवाएर पाल्ने काम गरेको छ। त्यसले गर्दाखेरि यो देशमा सुशासन छैन। आज कानुन दिवस रहेछ, यहाँ कानुन पनि छैन। अदालतका न्यायाधीशहरू बलात्कारीहरूलाई 1,50,000 धरोटीमा छोड्ने। दाङको भर्खरै अस्ति नै एउटा केस आएको थियो, त्यो केस म आफूले ह्यान्डल गरेको थिएँ। दाङका तपाईँको चाहिँ एकजना न्यायाधीशले, मनोज कुमार श्रीवास्तव भन्ने न्यायाधीशले चाहिँ 1,50,000 धरौटीमा बलात्कारको आरोपितलाई छोड्ने काम गर्नुभयो। ललितपुरका एकजना जिल्ला अदालतका न्यायाधीश, महिला न्यायाधीश हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ मिटर ब्याजी कारोबारमा संलग्न व्यक्तिहरूलाई उहाँले धरौटीमा छोड्नुभयो। के अरे त्यो जुन मुद्दा पीडितको मुद्दा खारेज गरेर मिटर ब्याजीहरूलाई जिताइदिनु भयो, त्यहाँ भोजै भतेरै चलायो भन्ने खबर पनि आयो। भनेपछि आज कानुन दिवसको दिनमा न्याय चाहियो, संविधानको रक्षा गर्नु पर्यो भनेर युवराज सफलले रिट लिएर जान्छ सर्वोच्च अदालतमा। सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भनेर युवराज सफल जान्छ, सकि नसकी आफैले रिट लेखेर लिएर जान्छ। सर्वोच्चको प्रशासन थुर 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 काम छ र त्यो रिट दरपिट गर्छ। दरपिटको विरुद्धमा युवराज सफल फेरि जान्छ। त्यसपछि कुनै न्यायाधीशहरूले तपाईँको चाहिँ दरपिट सदर गरिदिन्छन्, कसैले कैफियत प्रतिवेदन झिकाउने आदेश गरिदिन्छन्। अहिले तपाईँको चाहिँ आइरहेको छ। रवि लामिछानेले के भन्नुभएछ भने महाधिवक्ताको कार्यालयले मलाई क्लिन चिट दिइसक्यो, मलाई त मुद्दै चलेको छैन भनेर भन्नुभयो। तपाईँले आजको कान्तिपुर पढ्नुभयो होला। आजको कान्तिपुरले तपाईँको चाहिँ लेखेको छ, प्रहरीले अभियोजन गरिसकेको छ सुप्रिम सहकारीको सवालमा, सूर्य दर्शनको अनुसन्धान जारी छ। यो प्रहरीले भनेको कुरा समाचारमा आएको कुरा कथित गृहमन्त्रीलाई थाहा छैन। यस्ता गृहमन्त्रीहरू कुन नैतिकताले आजसम्म पदमा बसेका छन्? उनीहरूलाई तत्काल सत्ता छोडेर बाहिर निस्कन म अनुरोध गर्न चाहन्छु। एक नम्बर। अर्को कुरा, अहिले एउटा डार्क फाइल भन्ने एउटा सुन्नुभएको छ तपाईँले, चर्चित छ। डार्क भनेको के हो? कालो। फाइल भनेको फाइल, कालो फाइल। सिधै भनिदिउँ न, कालो फाइल कसैले देख्न सक्छ? त्यसको मन पनि कालो छ, त्यो लेखाइ पनि कालो छ, सबै कालो छ। त्यो उदाहरणको लागि मानौ, युवराज सफलले कुनै एउटा भिडियो अडियो बनायो, यहाँ पूर्व प्रधानमन्त्री पनि आउनु भएको छ, केपी ओलीजी यता साइडमा हुनुहुन्छ, यतापट्टि प्रचण्ड हुनुहुन्छ, अर्को वरिष्ठ न्यायाधीश आउनुभएको छ, देशका ठुल्ठुला मान्छे हामी भेला भएका छौँ भनेर मैले एउटा अडियो बनाइदिएँ, के यो भ्यालिड हुन्छ? 2-4 साल अगाडि बनाएको अडियो यतिका वर्षसम्म कहाँ गएको थियो? यतिका वर्षसम्म त्यो अडियो किन सार्वजनिक गरिएन? अनि अडियो प्राप्त गर्ने मान्छे अख्तियारमा जाने हो कि अदालतमा जाने हो कि प्रधानमन्त्री कार्यालयमा गृहमन्त्री कहाँ जाने हो कि मिडियामा जाने हो? कति करोडको डिल गर्दैछ, सिधा कुराले कति करोडको डिल गर्दैछ। ठिक छ, गल्ती गरेको हो भने सिआइबीले छानबिन गर्छ होला, राज्यको निकायले छानबिन गर्छ होला। छानबिन गर्न जाने कि डार्क फाइल भनेर झन् कालो बनाउन जाने? यो अदालतमा मुद्दा समेत परिसकेको छ र सम्मानित अदालतले यदि कसैले गल्ती अदालतले भनिसक्यो यसलाई अनुसन्धान गर्नु, दोषीहरूलाई आवश्यक कानुनी कारवाही गर्नु भन्ने खालको अदालतले भनेको छ र त्यो मध्येको एकजना तिमल सिन्हा थरका व्यक्तिलाई हिरासतमा राख्नु भनेर आदेश गरेको छ अरे, होइन? अब यत्रो कुरा गर्छ भने त्यत्रो 4 वर्ष 3 वर्ष के हेरेर बसिरहनु भएको थियो? कहाँ हिसाब गोलमाल भयो? यो त सबै रवि लामिछानेले गरेको होइन र, कसले गरेको यो? युवराज कँडेल भन्ने मान्छे को? अनि मुलुकको गृहमन्त्री पदमा छ, गृहमन्त्रीले कहाँ कारवाही गरे त? अर्को कुरा मलाई अहिले आजकल मान्छेहरू भन्ने गर्छन्, युवराज सफल कैलाश सिरोहियाको चाहिँ दुईटा नागरिकता छ अरे किन बोल्दैन भन्नुहुन्छ। युवराज सफलको मात्रै बोल्नुपर्ने जिम्मेवारी हो, अरूले चाहिँ बोल्नु पर्दैन। त्यो डार्क फाइलको अनुसन्धान गर भनेर पहिलोचोटि तपाईँको चाहिँ मैले गृह मन्त्रालय उजुरी दर्ता गराएँ। कारवाही गर्नुहोस्, कैलाश सिरोहिया होइन, प्रचण्डलाई ओलीलाई देउवालाई भए पनि कारवाही गर्नुहोस्। गल्ती गर्ने सबैलाई कारवाही गर्नुपर्छ। तर आफै सहकारी ठगको बिल्ला भिरेर अनि अहिले सुशासनको कुरा गर्ने, आफू गृहमन्त्री नहुँदाखेरि म तपाईँको चाहिँ पानी मुनि जमिनीबाट मान्छे पक्रिन्छु भन्ने, 24 घन्टामा जिम्मेवारी ल्याउँछु भने होइन हिजो गृहमन्त्री हुनुभन्दा अगाडि, आज कति घन्टा भयो? त्यसले गर्दाखेरि यो देशमा सहकारी ठगहरू, तपाईँको चाहिँ 5000 मारेको भन्नेहरू, सुनकाण्डका मान्छेहरू, विभिन्न आरोपितहरू सत्तामा छन्। अनि कानुन दिवसको दिनमा कानुन पाइएन, न्याय मर्यो भनेर हामीले बोलिदिनु पर्ने। त्यसले गर्दाखेरि यो कानुन नेताको लागि बनेको छ, कानुन जनताको लागि बनेको छैन। जनताको लागि कानुन बन्नको लागि त जनताले न्याय पाउन प्रत्याभूति गर्नुपर्छ। पछिल्लो समयमा हेर्नुहोस्, त्यही टेकु प्रहरीमा हेर्नुहोस्, त्यहाँ अब बलात्कारको आरोप लागेको जाहेरी दर्ता गरिन्छ, सरकारी वकिलले मुद्दा चल्दैन भनिदिन्छ, तामेलीमा राखिदिने। अनि तपाईँलाई थाहा छ, एउटा कुरा मैले भन्नै पर्छ, आज गृह मन्त्रालयले एउटा के नियम ल्याएको छ भने कुनै पनि कार्यालयको प्रमुखलाई, प्रहरी है विशेषतलाई, 1 वर्ष नभइकन सरुवा गर्न पाइँदैन, मापदण्डमा छैन। रवि लामिछानेको सहकारी काण्डको छानबिन सकेर पक्राउ गर्ने सन्देश पाएपछि सुन केस भनेर सिआइबीको निर्देशकलाई पदमुक्त गर्न खोजेको सरुवा गराइदिनु भयो। त्यसपछि 12-15 जनाभन्दा बढी निर्दोष जनतालाई इँटा भट्टामा जिउँदै जलाउने व्यक्तिलाई चाहिँ जेल हाल्ने एसएसपी भूपेन्द्र खत्री, जो काठमाडौँ परिसरको प्रमुख भएर आउनुभएको थियो, अब भूपेन्द्रले जेल हाल्छ भनेर त्यहीँका एकजना डिएसपी, नाम नतोकौँ, उनले अहिले एसपीको फुली लगाइसके। रवि लामिछानेको चाकरी गरेकै भरमा तिनले एसपीको फुली लाए। रवि लामिछानेको कोटाबाट एक दिन म रवि लामिछाने सम्बन्धी एउटा फाइल लिएर चाहिँ गएको थिएँ। तपाईँले रवि लामिछानेसँग के दुश्मनी छ, छोडिदिनुहोस्, गरिखान नदिने तपाईँ भनेर भन्नुभयो। तपाईँ पुलिस भएर पुलिसको ठाउँमा बस्नुहोस्, होइन भने वर्दी खोलेर आउनुहोस्, युवराज सफलसँग भिन्न वर्दी खोलेर आउनुहोस् भनेर तिनलाई मैले त्यही सातो टिपेँ। मैले त्यस्ता एसपीलाई डिएसपीलाई मैले सातो टिपेँ र निर्मलाको बलात्कारीलाई बचाउन पनि भूमिका खेल्ने ती डिएसपीलाई चाहिँ तपाईँको मैले थर्काएँ। अहिले पनि भन्छु, एउटा पागललाई गएर चाहिँ बलात्कारी करार गर्ने, हत्यारा करार गर्ने, अर्को टेलिभिजनमा ल्याएर इन्टरभ्यू लिने, त्यही रवि लामिछाने होइन, निर्मलाका बलात्कारीलाई लुकाउने, अनि एउटा पागललाई बलात्कारी हो हत्यारा हो भन्ने नि। त्यस्ता विवादास्पद डिएसपीले तपाईँको सूचना चुहाएपछि अब बर्बाद हुने भयो भनेर हतार हतार तपाईँको चाहिँ 9 महिनामा काठमाडौँ परिसरका प्रमुख भूपेन्द्र खत्री, त्यसपछि तपाईँको चाहिँ हाम्रो अपराध महाशाखाका प्रमुख राठौरजीलाई पनि सरुवा गर्ने हटाउने काम गरियो। यस्ता कुराहरूबाट के देखिन्छ भने गृहमन्त्री आफै आपराधिक पृष्ठभूमिको छ, दोहोरो नागरिकताको के अरे पासपोर्टको केस झेलिरहेको, सहकारी ठगीको केस झेलिरहेको, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरिरहेको, त्यसपछि कम्पनी रजिस्ट्रारमा चाहिँ झुटो विवरण पेश गरेर सेयर लगत लिने व्यक्ति भएको हुनाले तत्काल यिनलाई पदमुक्त गर भनेर मैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र आइजिपीलाई समेत मैले प्रमुख मत्यार करार गरेको छु। साथीहरू, तपाईँहरू भन्नुलाई युवराज सफलले फेसबुकमा मात्रै बोल्छ अनि मिडिया मात्रै बोल्छ भने सर्वोच्च अदालतमा प्रचण्ड ओलीका विरुद्धमा प्रमुख मत्यार भन्ने शब्द राखेर रिट लिएर जाने मान्छे युवराज सफल होला। दम छ भने जेल हाल न, तिनीहरूको दम छ। यो देशमा आइजिपी छ, गृहमन्त्री छ, यो देशमा सहकारी ठग हो रवि लामिछाने। ल दम छ, युवराज सफललाई 24 घन्टाभित्र समाएर देखाऊ। मलाई सत्य बोल्नसँग मलाई डर लाग्दैन। युवराज सफल साँच्चै गलत बोलेको भए जेल हाल। 2 करोड स्वाहा पारेको छ, तपाईँको चाहिँ सूर्य दर्शनबाट 1 करोड स्वाहा पारेको छ, अनि प्रमाण कहाँ छ? कुन चाहिँ रहेछ त्यो महाधिवक्ताको कर्मचारी? त्यसको नाम, त्यसको ठेगाना युवराज सफलले टिपेर राखेको छ। हिजो पासपोर्ट प्रकरणमा मुद्दा चलाउँदिनँ भन्दाखेरि त्यही महाधिवक्तालाई विपक्षी बनाएर मैले मुद्दा दर्ता गरेँ होइन र? त्यस्ता महाधिवक्ताहरू, त्यस्ता सहन्यायाधिवक्ताहरू युवराज सफलले चिन्दैन, नेपालको संविधानले तिनलाई चिन्दैन। न त्यो महाधिवक्ता कुनै अदालत हो, न कुनै कानुनी निकाय हो, त्यो त सरकारका जुठो खानेहरूको समूह हो। त्यस्ता गैर कानुनी काम गर्नेहरूलाई मैले मान्यता दिन्न। यसको विरुद्धमा पनि अब सूचना विवरण लिएर म त मैले सूर्यदर्शन सहकारीको घोटाला सुप्रिमदेखि लिएर सबैको प्रतिवेदन माग गरेको छु। यो रिट दर्ता भयो भने साथीहरू रवि लामिछानेको चाहिँ अब पद त गयो गयो। नेपालको इतिहासमा सहकारी ठगको बिल्ला लागेको गृहमन्त्री को हो भन्दा हाजिरी जवाफमा रवि लामिछाने भनेर आउने भयो। अचम्म छ हेर्नुहोस् अब यो। त्यसले गर्दाखेरि रविजीलाई म भन्न चाहन्छु, जान्नेलाई छान्ने हो भने तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहोस्, तपाईँ क्लियर भएर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, यसमा हाम्रो साथ रहन्छ। तर जनतालाई ठगेर ढाँटेर आफूले आफूलाई, चोरले चोरलाई अनुसन्धान गरेको थाहा छ साथीहरू? चोरले चोरलाई अनुसन्धान गर्छ, अनुसन्धान रवि लामिछानेबाट हुनुपर्छ। आज पनि दिनमा दुई पटक जीवी राईसँगको कुरा हुन्छ। मैले आज मात्रै होइन, 3-4 महिनादेखि भनिरहेको छु, यदि युवराज सफल गलत थियो भने मलाई जेल हाल्नुपर्ने हो, हालेर देखाउ भन्छु म। जीवी राई मलेसियामा छ भनेर पहिलोचोटि मैले भनेको थिएँ साथीहरू, अन्तत पुष्टि भयो। इन्डियामा पनि भेटघाट भएको थियो, यो कुरा मैले तपाईँको चाहिँ भन्दै आएको थिएँ। त्यसैले गर्दाखेरि अहिलेको सत्ता गठबन्धन पनि तपाईँको चाहिँ अब सहकारी ठगहरू जेल जाने भयो भनेर केपी ओलीको डिजाइनमा तपाईँको चाहिँ तत्कालीन सरकार ढालेर नयाँ सरकार बनाइएको छ। अब सहकारी ठगहरू, मैले सर्वोच्चमै सहकारी ठगीको आरोप लागेको मान्छे रवि लामिछाने लेखिसकेँ, ल तिम्रो हुत्ती छ भने जेल हालेर देखाऊ, युवराज सफल जेल जान तयार छ, होइन भने जनता ठग्ने, सहकारी ठग्ने, अपराधीहरूलाई छुट दिने अधिकार कसैलाई पनि छैन। यति भन्दै मेरो आफ्नो भनाइहरू यहीँ राख्छु। नमस्कार, धन्यवाद।
प्रश्न राख्ने, प्रश्न राखौँ न।